हजुरहरूलाई लाग्न सक्छ यसको भिडियो चाहिँ कसले खिच्छ होला भन्ने जस्तो लाग्छ होला। त्यसको लागि चाहिँ मैले डोको छ, यो डोकोमा टक्क क्यामेरा मिलाएर राख्ने, मोबाइललाई मिलाएर राख्ने, त्यसपछि म आफै काम गर्न सुरु गर्छु, बोल्न सुरु गर्छु। यो डोकाले चाहिँ आफ्नो भिडियो खिच्ने काम चाहिँ, व्यक्तिको काम चाहिँ यो डोकाले काम गर्छ। हेर्नुहोस् डोको, देख्नुभयो नि हजुरले। अर्को व्यक्तिको काम पनि यो डोकाले काम गर्छ। मेरो यो डोकाले दिनमा दुईटा, तिनवटा, चारवटासम्म भिडियो खिच्ने काम चाहिँ कसले गर्छ? यो डोको। अब यो डोको भयो, डोकाको यसको कति साइजमा राख्ने, यसलाई निकाल्ने र कुनमा सर्ट भिडियो खिच्ने हो कि लङ भिडियो खिच्ने हो कि त्यही अनुसारको साइज मिलाउने र त्यसमा चाहिँ हामीले राखेर, यसमा चाहिँ हामीले मजाले राखेर चाहिँ हामीले भिडियो खिच्न सक्छौँ। र यसरी भिडियो खिचेर चाहिँ हामी युट्युबमा दैनिक रूपमा हामीले युट्युबमा भिडियो राखिरहेका छौँ। हजुरलाई यो मन पर्न सक्छ, मन नपर्न सक्छ, जे पनि हुन सक्छ। त्यसैले गर्दा हाम्रो एउटा क्यामेराम्यानको रूपमा काम यसले गर्छ। लङ भिडियो खिच्ने हो कि सर्ट भिडियो खिच्ने हो कि युट्युबका लागि सर्ट भिडियोका लागि हो कि लङ भिडियोको लागि हो कि फेसबुकका लागि हो, सबै काम यसले यो डोकाको क्यामेराले काम गर्छ। हामी चाहिँ युट्युबमा भिडियो हाल्नका लागि, फेसबुकमा हाल्नका लागि यसलाई चाहिँ भिडियो खिच्ने मान्छेको रूपमा हामी यसलाई काम लगाएका छौँ। र हामी सँगसँगै एउटा सागको बुटो छ, एउटा यति ठुलो। अब यो साग पनि टिप्नका लागि हामीले यसैले हामीलाई काम गरिरहेको छ। त्यसैले गर्दा हजुरले पनि यदि अर्को मान्छे भिडियो खिच्ने मान्छे छैन भनेदेखि डोकालाई पनि काम लाग्न सक्नुहुन्छ है। मान्छे नै चाहिन्छ भन्ने कुरा भएन, यसले पनि राम्रो काम गर्न सक्छ। त्यसैले गर्दा हजुरहरूले पनि यस्तै काम गरेर पनि यदि धेरै भिडियोहरू हाल्न सक्नुहुन्छ। हेलो नमस्कार हजुर, यहाँ हेर्नुहोस् है, सन्चै हुनुहुन्छ होइन हजुरहरू? म त यो कलिलो साग हेर्नुहोस् टिपेर चाहिँ म गुन्द्रुक बनाउनका लागि यो तयारी अवस्थामा राख्दैछु। हेर्नुहोस् है हजुरहरूले, हजुरहरूलाई हरियो साग मनपर्छ कि यो गुन्द्रुक बनाएको साग, कस्तो कुन मनपर्छ हजुरलाई? गुन्द्रुक मनपर्छ कि बढी हरियो साग मनपर्छ? हजुरले यस भिडियोमा कमेन्ट लेख्नुहोला है हजुरले। र तपाईँको स्वास्थ्यका लागि गुन्द्रुक पनि उत्तिकै उपयोगी छ भनेदेखि हरियो साग त झन् उपयोगी नहुने कुरा कुरै रहेन नि। कम्तीमा नि दिनको एक छाक, धेर भन्दिनँ, एक छाक हरियो तपाईँले खानै पर्छ। सकभर खानै पर्ने भनेको हरेक बार खाना चार अनुसारले प्रत्येक खानामा हरियो सागपातहरू हुनैपर्छ हजुरको खानामा। र त्यो सँगसँगै अन्य कुराहरू पनि यदि सम्भव भएन भने प्रत्येक छाकमा एक छाक हजुरले यो हरियो साग लिनु अति आवश्यक छ है। के छ त हजुरहरू सन्चै हुनुहुन्छ नि होइन? सबै जहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट सुन्दै हुनुहुन्छ, हजुरले जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हजुरहरू सन्चै हुनुहुन्छ, खुसी हुनुहुन्छ भन्ने म आशा र अपेक्षा गर्न चाहन्छु। म त यो गुन्द्रुक बनाउनका लागि यो सागलाई चाहिँ सुकाएर अब तयारी अवस्थामा राख्नका लागि म तयारी गर्दैछु। हरियो सागपात भनेको स्वास्थ्यका लागि सबभन्दा बढी उपयुक्त खाना हो। त्यसैले गर्दा हरियो सागपात पनि दैनिक रूपमा खाने, गुन्द्रुकलाई पनि हामीले बनाएर स्वादको रूपमा र स्वास्थ्यलाई राम्रो रूपमा पनि लिनका लागि हामीले खानाका लागि यसलाई प्रयोग गर्न सक्छौँ। सबभन्दा झाँगिएको रुख हेर्नुहोस् है, यी सबभन्दा झाँगिएको गुन्द्रुक चाहिँ हजुर हामी बाँडी बाँडी खान पर्छ। गुन्द्रुक कसरी बनाउने, के गरी बनाउने भन्ने हामीले केही महिना अगाडि बनाएको भिडियो पनि यस च्यानलमा आलै छ, त्यसैले गर्दा हजुरले त्यसमा गएर पनि हेर्न सक्नुहुन्छ। होइन हजुरलाई आउँछ भने गुन्द्रुक पनि स्वास्थ्यका लागि राम्रो छ, खान पर्छ। हरियो सागपात झनै राम्रो छ, झन् खान पर्यो। सबभन्दा स्वस्थ अनुकूल ठाउँको यो साग हो, रायोको साग भन्छ यसलाई, रायोको साग। यति ठुला पात यहाँ हेर्नुहोस्, यति ठुला पाती, एउटै पात हो, एउटा पात। ल हेर्नु, मैले हजुरहरूका माझ बसेरै पनि लगभग 2 अँगालाभन्दा बढी टिपिसकेँ। हजुरहरूले यति मजाले हेर्नुभयो, मलाई कति खुसी लाग्यो, आनन्द लाग्छ। हजुरले पनि यति आनन्दले अब सँगै कमेन्ट गर्ने पनि गर्नुभयो भने कति खुसी लाग्ला त, होइन त? एउटा बुटो हो यो, एउटा मात्रै बुटो हो यो।
भिडियो खिच्ने चाहिँ मान्छे यो हेर्नुहोस् है, यही मान्छे हो, यसले खिच्छ भिडियो। हामीले साग टिपेको यो थुप्रो भयो। यसको काम चाहिँ भिडियो खिच्ने काम चाहिँ यो हो।